30 राजदूतावास, 6 महावाणिज्य दूतावास र 3 स्थायी नियोग गरी विभिन्न मुलुकमा नेपालका 39 कूटनीतिक कार्यालय छन्। ती नियोगमा जनशक्ति र प्रविधि बाहेक कार्यालयको भाडा मात्रै वर्षको 75 करोड खर्च हुन्छ। कम खर्चमा प्रभावकारी कूटनीति सञ्चालन गर्न सरकारले विदेश स्थित नियोगको संख्या पुनरावलोकन र हेरफेरको तयारी गरेको छ।
पर्याप्त अध्ययन गृह कार्य गरिएको भन्दा पनि अब व्यक्ति विशेषलाई हेरेर पनि अलिक राजनीतिक उद्देश्य बढी त्यसमा हाबी भएको पनि देखियो कतिपय ठाउँमा। या हिजो राम्रै उद्देश्यका साथ राखिएको थियो होला, तर ग्लोबल पोलिटिक्समा नयाँ नयाँ परिवर्तनहरू आए, डाइनामिक्स चेन्ज भयो, पावर दिनदिनै सिफ्ट भइरहेछ नयाँ ढङ्गले। यो स्थितिभित्र हिजो हामीले राखेका कतिपय नियोगहरूको प्रभावकारिता या उपादेयताको बारेमा पनि प्रश्नहरू उठिरहेको अवस्था छ। त्यसलाई हामीले ओभरअल एउटा रिभ्यू गर्दैछौँ।
हालसम्म नेपालले 160 मुलुक र एक बहुदेशीय संगठन युरोपियन युनियनसँग दौते सम्बन्ध कायम गरेको छ। नेपाल संयुक्त राष्ट्र संघ, सार्क, बिमस्टेक, असंलग्न राष्ट्रको संगठन लगायत बहुदेशीय संगठनको सदस्य राष्ट्र पनि हो। विश्व समुदायको एक हिस्साको हैसियतमा नेपालले हर सम्भव सबै देशसँग राम्रो तथा मित्रवत सम्बन्ध राख्नु स्वाभाविक हो। तर दौते सम्बन्ध कायम रहेका सबै मुलुकमा नियोग नै खडा गर्न आवश्यक छैन। सरकार पनि थोरै मात्र कूटनीतिक गतिविधि हुने मुलुकमा कार्यालय नै राख्नुपर्ने पक्षमा देखिँदैन।
जहाँ हाम्रो अलिकति राम्रो डिप्लोमेटिक इन्गेजमेन्ट हुन्छ ती ठाउँहरूमा हामीले चाहिँ भवनहरू किन्ने, आवासहरूको व्यवस्था गर्ने, त्यसो गरेर हरेक हिसाबले हाम्रा हरू चाहिँ प्रभावकारी पनि हुन्, चुस्त पनि हुन् भन्ने व्यवस्था गर्दैछौँ। कतिपय ठाउँमा अब डाउन साइज गरेर पनि काम चल्छ भनेदेखि किन डाउन साइज नगर्ने, दूतावास भएको ठाउँमा महावाणिज्य दूतावास राखेर या सहसचिवले नेतृत्व गर्ने महावाणिज्य दूतावासको ठाउँमा उपसचिवले नेतृत्व गरेर पनि चल्छ, खालि कन्सुल सेवा मात्रै हो भनेदेखि चाहिँ त्यो पनि गर्न सकिन्छ।
खर्च अधिक भए पनि सफल कूटनीतिका लागि भन्दा प्रत्येक सरकारले आफ्ना नेता कार्यकर्ता व्यवस्थापन गर्ने थलो बनिरहेका छन् नियोगहरू। केही नियोगका प्रमुखले त मानव तस्करीको आरोप समेत खेप्दै आएका छन्। ढिलै भए पनि सरकारले नियोगको आवश्यकता र औचित्यमा बहस चलाएर कूटनीतिक संरचना चुस्त दुरुस्त बनाउन खोजेको देखिन्छ। सरकारले गम्भीर भएर नियोगको व्यवस्थापन गर्ने हो भने त्यसले अनावश्यक खर्च मात्र नियन्त्रण गर्दैन, नेपालको कूटनीतिक छवि पनि बलियो बनाउन सक्नेछ। क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट निवेश कुमारको रिपोर्ट।